जेनजी आयोगको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया के हुन सक्ला, यहाँहरूको पुरा विगतको अनुभव के छ भनेर।
कुनै पनि आयोग नेपाल सरकारले गठन गर्छ भने नेपाल सरकार समक्ष त्यो आयोगले आफ्नो विस्तृत अनुसन्धान गरेर त्यो रिपोर्ट पेश गर्छ। अनि त्यो रिपोर्ट पेश गरिसकेको रिपोर्टलाई चाहिँ नेपाल सरकारले अध्ययन गरेर कतिपय अवस्थामा थप यसमा चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर अर्को समिति गठन गरेर पनि त्यसको अध्ययन गराउन सक्छ। कतिपय अवस्थामा चाहिँ त्यो समिति गठन नगरिकन सिधै कार्यान्वयनको लागि सम्बन्धित निकायमा, अब सबै जाँचबुझ आयोगको चाहिँ एउटै निकायले चाहिँ कार्यान्वयन गर्दैन। कहिले नेपाल पुलिसको होला, कहिले राजस्वको होला, कहिले अख्तियारको होला, कहिले सम्पत्ति शुद्धिकरण विभागको क्षेत्राधिकार पर्ला अथवा अन्य मन्त्रालयको क्षेत्राधिकार, त्यो क्षेत्राधिकार भएको मन्त्रालयमा पठाउँछ। पठाइसकेपछि मान्यौँ नेपाल प्रहरीको क्षेत्राधिकारभित्र पठाएको छ भने अब त्यो सुझाव हो, त्यो जाँचबुझ आयोगले दिएको भनेको सुझाव हो, त्यो सुझावलाई लिएर प्रचलित कानुन बमोजिम अब तत्त निकायले नेपाल प्रहरीले पर्यो भने नेपाल प्रहरीले प्रचलित कानुन बमोजिम अनुसन्धान गर्छ, फेरि थप हुन्छ। त्यो भनेको सुझाव हो, सुझावलाई अनि कानुनले पुष्टि गर्नुपर्छ। कानुनले पुष्टि गर्नको लागि थप अनुसन्धान गर्छ र प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउँछ।
जस्तो भोलि नै कोही दोषी चाहिँ त्यहाँ किटान गरिएको छ र आज क्याबिनेटले निर्णय गर्यो कार्यान्वयनमा लैजान भनेर भने भोलि नै त्यो व्यक्ति चाहिँ पक्राउ पर्ने अथवा चाहिँ कारवाहीमा परिहाल्ने चाहिँ होइन। त्यसो भए
होइन, कुनै पनि हालतमा होइन। पहिले नम्बर त्यो कसको क्षेत्राधिकारमा पर्छ त्यहाँ सरकारले पठाउँछ, त्यो अनि त्यो निकायले चाहिँ अनि अनुसन्धान गर्छ प्रचलित कानुन बमोजिम, अनि मात्रै त्यो प्रक्रिया अगाडि बढ्छ।
त्यो अनुसार
त्यो आयोगले दिएको चाहिँ ऊ चाहिँ निर्देशन होइन, निर्देशात्मक आदेश होइन, त्यो चाहिँ सुझाव हो, सुझाव।
अब उसले दिएको सुझाव तर मन्त्री परिषद बैठकले कार्यान्वयन गर्ने निर्णय गर्यो।
अब जस्तो अहिलेकै प्रसङ्गमा भन्यो भने कार्की आयोगको निर्णय चाहिँ कार्यान्वयन गर्ने चाहिँ नेपाल सरकारले निर्णय गर्यो।
हजुर,
अब त्यसलाई कार्यान्वयन कसरी गराउने भन्ने पनि त्यहाँ केही कुरा आएको छ नि, जस्तो सुरक्षा निकायको हकमा चाहिँ समिति गठन गर्ने अथवा त्यो मैले डिटेल त हेरेको छैन, तर यस्ता कुराहरू हुन्छ। होइन भने नेपाल सरकारले सम्बन्धित निकायमा पठाइसकेपछि त्यो निकायले पनि फेरि अनुसन्धान गर्छ।
भनेको त्यहाँ भनेकै के छ भने अन्य निकायको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने, सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति गठन गर्ने भन्ने भनिएको छ।
हो, अध्ययन समिति गठन गर्ने भनेको चाहिँ अध्ययन समितिको रिपोर्ट आएपछि सम्बन्धित निकायमा पठाउने भयो। अनि जो चाहिँ तत्काल कार्यान्वयन भनेको चाहिँ अहिले नै भनौँ न आजै पठाउने अथवा भोलि पठाउँछ, पठाइसकेपछि त्यो निकायले पनि अनुसन्धान गरेर मात्रै प्रक्रिया अगाडि बढाउँछ। एकैपल्ट त्यो सुझाव आयोगले भने जस्तो पक्राउ गरेर प्रक्रिया अगाडि बढ्दैन।
अब कार्की आयोगले दिएको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री फौजदारी अभियोग अन्तर्गत कारबाही गर्न भनेर भनिएको छ। त्यो चाहिँ अब तत्काल कार्यान्वयनमा जाने निर्णय गरे मन्त्री परिषदले भनेपछि अब उहाँहरू चाहिँ पक्राउ पर्ने हुनुभयो भन्ने हल्ला फैलिया छ बजारमा।
होइन, त्यसरी हुँदैन। त्यो कानुनी राज्यमा कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। जुन निकायले चाहिँ त्यो अब अनुसन्धान गर्ने हो अथवा हेर्ने हो, कार्यान्वयन गर्ने हो, स्थिति हेरेर त्यो निकायले प्रचलित कानुन बमोजिम त्यसको प्रक्रिया पुरा गरेर मात्रै अगाडि बढ्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।